तरकारी तथा फलफुलमा रहेको विषादी कसरी हटाउन सकिन्छ?
अब हामी कहाँ मैले के देख्छु भन्दा विषादी चाहिने भन्दा बढी प्रयोग भइरहेछ। मान्छेले चाहिँ त्यो लट्रम्मै भिज्ने गरी प्रयोग गरिरहेछन्, सर स्प्रे गर्दाखेरिमा हुने कुरामा पनि। र दोस्रो कुरा हामीले अर्ग्यानिक विषादीहरू जस्तो गाईको गौत, तितेपातीको झोल, निमको रस, निमको पातको रस, त्यस्तो प्रयोग गर्ने हाम्रो अलिक चलन कम छ। त्यसपछि अर्को कुरा के हो भने आजभोलि अलिक पुराना विषादीहरूभन्दा नयाँ नयाँ अलिकति छिटो नष्ट भएर जाने, आज प्रयोग गरियो एक हप्तामै नष्ट हुने, घाम पानी हावा भन्ने गर्दा त्यस्तो किसिमको विषादी प्रयोग गर्नुपर्छ। र विषादी प्रयोग गरिसकेपछि कमसेकम एक हप्तादेखि कमसेकम हप्ता दिन त बजारमा चाहिँ तरकारी पठाउनु भएन। यो कुराको कमी देख्छु म नेपालमा। र दोस्रो कुरा जब हटाउने कुरा छ, हटाउने कुरामा अब धेरै मेथडहरू छन्। अब सामान्य त अब पानीले पखाल्ने हो। अब यो विषादीमा के हुन्छ भन्दा विषादी प्रायः दुई किसिमका छन्। एउटा अर्गानोफोस्फेट, अक्सिजन र फोस्फोरको उसले छ, अर्को कार्बामेट भन्ने। त्यो अक्सिजन र फोस्फेटको चाहिँ नि बोन्ड ब्रेक गरिदियो भने त्यो विषादी विषादी रहँदैन। त्यसले गर्दा कहिले कतिपय केसमा पानीले नै गर्छ। र हामीले चाहिँ नि खाँदा अनि अरू एसिड अनि बेस भनेको, एसिड भनेको अमिलो खाँदाखेरि अमिलो हुने, बेस भनेको टर्रो हुने। अब टर्रो हुनेमा चाहिँ अलिकति टर्रो हुने मिसाउँदाखेरिमा पछि पनि खाना पनि टर्रो हुने भएर अलिकति हामीले टर्रो हुने खासै युज गरिँदैन। अब अमिलो हुनेमा पनि फेरि एसिडमा पनि कस्तो भने तपाईँको अब यो बजारमा पनि बोतलको एसिड हामी प्रयोग गर्न सकिन्न त। हामीले अर्ग्यानिक एसिड भनेको हामीले लगभग खाँदा पनि हुने, जस्तो कागतीको रस, अमिलोको रस, अमिली लप्सीको रस, यस्ता कुराहरूले के गर्छ भन्दा त्यो अहिले भने नि मैले त्यो बोन्डलाई तोडिदिन्छ। र हाम्रो चाहिँ नि भान्सामा कस्तो हुन्छ भन्दा हामीले धेरै विषादी पाउने खाने भनेको सलादजन्य भेजिटेबलमा हो, जस्तो काँक्रो, गाजर, मुलाहरू हामीले जुन पकाउँदैनौँ, नपकाइकन खाँदाखेरिमा के हुन्छ भन्दा हामीले विषादी धेरै खाने सम्भावना हुन्छ। अब त्यस्तो नपकाइकन खाने विषादीलाई चाहिँ हामीले चाहिँ बोक्रा तासेर खाँदाखेरिमा त्यहाँ धेरै विषादी बोक्राले भन्दा बाहिर जान्छ।
भनेको कुनै पनि तरकारी नुन पानीमा पखाल्ने अनि त्यसपछि राम्रोसँग पकायो भने चाहिँ त्यसको विषादी नष्ट हुने सम्भावना बढी देखियो।
जस्तो कुनै तरकारी जस्तो भेन्टालाई तपाईँले विषादी छ भन्नुहुन्छ भने पहिल्यै सुरुमै तपाईँले नुन पानीमा बोइल गरिदिनुहोस्। त्यो बोइल गर्दाखेरिमा के हुन्छ भने त्यहाँ त्यसै त्यो पानीलाई सलक्क फालेर अर्को पानीले पखालेर त्यसो गर्दाखेरि के हुन्छ त 90 देखि 100% त्यसरी विषादी हेरेर त्यहाँ धेरै किसिमको विषादीहरू छन्, त्यो तताउँदाखेरिमा त्यो स्पेसली त्यो बोन तोडिने र प्लस पखालिएर जाने। र हामीले चाहिँ सलाद खान्छौँ नि, सलादको अर्को तरिका के भन्दा हामीले यो मोमो पकाएर जस्तो स्टिम गर्ने, माथिपट्टि त्यो गाजर काँक्रोहरूलाई राख्ने, तलबाट बाफ पठाउँदाखेरि त्यो बाफले माथि फ्रेस बाफ जान्छ, त्यसले फेरि विषादी तल झार्छ, फेरि फ्रेस जान्छ तल झार्छ।
हाम्रो भान्सामा धेरै जाने आलु, गोलभेडा, काउली, बन्दा यी लगायतका तरकारीहरूमा कसरी विषादी छ भने त्यो विषादीलाई कसरी कम गर्ने?
हजुर, अब आलुमा त तपाईँ बोक्रा फाल्नुभयो भने तपाईँ धेरै विषादी फालिन्छ। अब मैले भनिहालेँ तपाईँलाई अब अघि पनि नुन पानी अथवा तपाईँको कागती पानीमा उमालेर चट्ट फालिदिँदाखेरि त्यसपछि आलुलाई चाहिँ बोक्रा तासेर काट्नुभयो भने तपाईँको 90% भन्दा बढी विषादी तपाईँले त्यसलाई फाल्नुहुन्छ, खानुहुन्न। र त्यसपछि पकाउँदा पनि केही विषादी टुक्रिन्छ। हामीले चाहिँ स्पेसली काँचै खानेमा चाहिँ एकदमै होसियार हुनुपर्छ। बेसिजन हो, जस्तो अहिले यो सिजनमा काउली उत्पादन गर्न धेरै विषादी प्रयोग गर्नुपर्छ, भर्सक चाहिँ बेमौसमी नखाने। अब यो आँपमा चाहिँ एकदमै धेरै विषादी आइरहेछ भन्ने न्युज आएछ होइन, विषादी भन्दा क्याल्सियम कार्बाइडहरू। अब त्यो आँपलाई पनि त्यही सलक्क चाहिँ नि तातो पानीमा पखालेर 4 डिग्री चिसो फ्रिजमा राख्यो भने पनि विषादी चिसोमा पनि विषादी टुक्रिन्छ। र हाम्रो चाहिँ अब नेपालमा मैले अब यो हाम्रो कति कस्तो किसिमको विषादीहरू आइरहेको छ अहिले त्यति धेरै मैले रेकर्ड हेर्न पाइरहेको छैन। अहिले त 4-5 दिन, एक हप्ता 10 दिनमा चाहिँ टुक्रिने विषादीहरू आएको छ। र दोस्रो कुरा चाहिँ मनलागी विषादी प्रयोग गरिरहेको छ किसानहरूले। किसानहरूलाई एउटा कोटा सिस्टम लगाउने अथवा कुनै एउटा अनुगमन सिस्टम भएन।